यसो गर्दा गर्दै गर्दा गर्दै हाम्रो के भयो, विदेशी मुद्राको सञ्चित भनेको आउने क्रमभन्दा जाने क्रम बढ्यो। त्यसो भएको हुनाले हामी कहाँ मुद्रा सञ्चित विदेशी मुद्रा कम भएको छ। र त्यो कुरालाई मध्यनजर गरेर मैले आफै मन्त्री भएको बेला पनि मेरो आफ्नै पार्टीको अर्थमन्त्रीसँग पनि मैले बजेटमा टिप्पणी गर्दा भनेको थिएँ। आज मैले त्यो भन्न मन रुचाउँछु, किनभने एलपी सावाजीले पनि त्यो कुरा उठाउनु भएको छ। र मैले त्यो बेला मेरै पार्टीको अर्थमन्त्री र मेरै प्रधानमन्त्री हुँदा रोस्ट्रममा उभिएर भनेको थिएँ, मान्य अर्थमन्त्रीज्यू, नेपालको अर्थतन्त्रमा सोच बदलौँ, मानिसका छोराछोरी निर्यात गरेर पशुका छोराछोरी आयात गर्ने हाम्रो अर्थतन्त्र बन्द गरौँ भनेको थिएँ मैले। तपाईँहरूले सुन्नुभएको छ। अब दसैँ तिहार आउँदा हामी के भन्छौँ? आज त्रिभुवन विमानस्थलबाट दैनिक 800 युवाहरू बाहिर गए, अनि तातो पानी र केरुङबाट चीनबाट भेडा र च्याङ्रा यति हजार आयात गरियो। त्योभन्दा दर्दनाक, त्योभन्दा दुःखदायी बजेट कसले गर्न सक्छ भन्नुहोस् त? त्यसैले यो ट्रेन्ड बदल्नु छ हामीले। यो ट्रेन्ड बदल्नका लागि हर साथीहरू आत्मनिर्भर हुनु जरुरी छ, हर युवाहरू आत्मनिर्भर हुनु जरुरी छ। त्यसका लागि हामी सबैसँग एउटै मात्रै समस्या छ। मैले यसो भने पुँजी चाहियो नि भन्नुहुन्छ, त्यो बाहिर गएपछि भाषण त खुब राम्रो गर्नुभयो नि, तर चाहियो नि चिज, पुँजी गर्नुहुन्छ। त्यो के का लागि चाहिन्छ? कारखाना खोल्न चाहिन्छ। त्यो के का लागि चाहिन्छ? सटरमा पसल खोल्नका लागि चाहिन्छ। त्यो के का लागि चाहिन्छ? एउटा खाली जग्गामा टहरा हालेर क्याफे खोल्न चाहिन्छ। त्यो के का लागि चाहिन्छ? स्कुल खोल्न चाहिन्छ। हामीसँग त्यो पुँजी दिने राज्यसँग क्षमता छैन, तर ग्लोबल ओरिएन्ट्स नेपाल प्राइभेट लिमिटेड जस्ता संस्थाले त्यो के पनि नभइकन तपाईँलाई सिधै व्यापार दिन्छ। सिधै दिन्छ। फेरि लिमिट पनि छैन। यसको फेरि कहिलेकाहीँ बसन्त पण्डितजीले दुई तिन ठाउँ तपाईँ ब्याङ्कमा जानु न, ब्याङ्कमा लोन माग्न जानुभयो, घर राखेर ऋण माग्न जानुभयो भने म्यानेजरले के भन्नुहुन्छ? यो खालको ऋणको हाम्रो चाहिँ डेट सकियो, अब तपाईँलाई नयाँ आर्थिक वर्ष आएपछि दिन्छु भन्नुहुन्छ, होइन? अथवा तपाईँ कृषि लोन माग्न जानुभयो भने मेरोमा भएको कोटा सकियो, अर्को ब्याङ्कमा भन्नु होला भन्छ। तर बसन्त पण्डितजी कहाँ जानुहोस्, तपाईँको यो दुई किसिमको प्रडक्ट छ नि, एउटा कस्मेटिक र एउटा फुड सप्लिमेन्ट। यो सुन्दा पनि राम्रो छ, एउटा भित्र राम्रो बनाउने, एउटा बाहिर राम्रो बनाउने। र तपाईँहरू अझ पनि त्यस्तै पाउनु भएको छ। यति मध्येमा बसन्त पण्डितजी सट्ट यहाँ उभिनुभयो भने कुनै चाहिँ हिन्दी फिल्मको हिरोभन्दा कम हुनुहुन्छ? यसरी तपाईँ हेर्दै जाँदाखेरि यो कम्पनीको मुख्य मान्छे ख्याउटे, नराम्रो, जिङ्रिङ्ग परेको हुने हो भने मेरो प्रडक्ट यति राम्रो छ भन्दा सुहाउँथ्यो? पटक्कै सुहाउँदैन थियो। र यसले के गरेको छ भने यसको साथीहरूको जुन सम्पूर्ण टिम पनि यति राम्रो स्मार्ट टिम हुनुहुन्छ, यसले एउटा त कस्मेटिक भनेपछि यसले बाहिर राम्रो बनाउँछ, झट्ट हेर्दा राम्रो, अनि 2-3 दिन भइसकेपछि, 2-3 हप्ता भइसकेपछि, 2-3 महिना भइसकेपछि, 2-3 वर्ष भइसकेपछि यसले मानिसलाई भित्रैबाट स्वस्थ गराउँछ। यो प्रडक्ट राम्रो छ भन्ने कुराको फेरि अरू व्यापार जस्तो साइनबोर्ड राखेर नि होइन नि त। तपाईँ बजारतिर हेर्नुहोस् त, गाडी कुदाइराखेको हामी देख्छौँ के रक्सीको विज्ञापन, चुरोटको विज्ञापन, साबुनको विज्ञापन, कोक फेन्टाको विज्ञापन, कोल्ड ड्रिङ्क्सको, अरू विविध विज्ञापनहरू, सरफको विज्ञापन देख्छौँ। एकछिन सोच्नुहोस् त, तपाईँले प्रयोग गर्दै गरेको मन्जन वा तपाईँले प्रयोग गर्दै गरेको बिस्कुट, तपाईँले चाहिँ खाँदै गरेको मह अथवा तपाईँले खाँदै गरेको तेलको विज्ञापन यत्रो ठुलो ठुलो करोडौँ अरबौँ खर्च गरेर बनाएको देखिन्छ। अनि त्यो बोर्ड कसले बनाएको होला त भने तपाईँले भान्सामा तुरुक्क हालेको सोयाबिन तेलको अथवा चाहिँ धारा तेलको पैसो काटेर उनले बाटो बाटोमा साइनबोर्ड राखेको छ। तर यो ग्लोबल ओरिएन्ट्सको प्रोडक्टको कुरा गरौँ र यस्तै अरू 13वटा कम्पनीको प्रोडक्ट चाहिँ कहीँ साइनबोर्ड देख्नुहुन्छ? मैले देखाएको छैन। त्यो साइनबोर्ड बनाउने पैसा कसका जाँदो रहेछ त? जसले खायो त्यसै कहाँ जाँदो रहेछ। यो जसले खायो त्यसै कहाँ जाने, जसले लायो त्यसै कहाँ जाने। यहाँ खाने र लाउने न छ। भनेपछि त गजबको विज्ञापन के भयो भने त्यो साइनबोर्डमा राम्रो होइन चलचित्रको हिरो हिरोइनहरूको फोटो राखेर अनि सामान बेच्ने कम्पनी चाहिँ वैध अरे नेपालमा। तर तपाईँले यो चाहिँ ग्लोबल ओरिएन्ट्सको सामान मैले खाएँ, मलाई मन पर्यो, अनि मैले मेरो घरको मान्छेलाई भने, घरको मान्छेले चित्त बुझाए, छिमेकीलाई भने, छिमेकीलाई पनि चित्त बुझ्यो, अर्को छिमेकीलाई भन्यो, भन्दा भन्दै 30,000, अनि त्यस पछाडि 1 लाख, अनि 3 लाख, अनि 5 लाख पुर्याउँदाखेरि त यो के भयो त? पर्सन टु पर्सन सेटिस्फ्याक्सन नै यसको एडभर्टिजमेन्ट हो।
काम गर्नलाई पनि रोक्नुहुन्छ र यस्तो काम त रोक्नुहुन्न भन्ने लागेर मैले यो ऐन पारित गर्नलाई मैले आफै भित्रैदेखि, अघि साथीहरूलाई भने मैले भित्रैदेखि लागेर यो काम गरेँ। र यस्तै काम गर्ने क्रममा असल काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ देश बनाउनका लागि भन्ने कुरामा चाहिँ कोही साथीहरू पनि, म फेरि पनि विनम्र अनुरोध गर्छु, म आफै पनि अमेरिका धेरै पटक गएँ र पढ्न जाँदाखेरि अघि भने 19 वर्ष अगाडि पढ्न गएँ। म अमेरिकाबाट त्यति बेला नेपालमा माओवादी द्वन्द्व चलिराखेको थियो, काङ्ग्रेसलाई खोजी खोजी मारिराखेको, खोजी खोजी, अझ म जतिको अलिकति यतिको बोल्नेलाई त जहाँ भेटो त्यही सिद्ध्याउँथ्यो। त्यो बेला म अमेरिकाबाट फर्केर आउने भएँ। अनि मलाई साथीहरूले वासिङटन डिसीमा डिपाचरमा दाइ नजानुस् भने एकजना साथीले, म नामै लिएर भन्न चाहन्छु, नुवाकोटको हरि पाण्डेजी हुनुहुन्थ्यो, दाइ नजानुस् न दाइ नजानुस्, अझै पनि मिल्छ टिकट क्यान्सल गर्नुहोस्, यहीँ बसौँ, एसाइलम लिउँ, अमेरिका बसौँ। मैले पनि अमेरिका किन बस्ने, होइन दाइ कम्तीमा पनि 5 वर्ष बस्नुभयो भने केही न केही त हुन्छ नि। अनि 5 वर्षमा यहाँ बस्दा के हुन्छ भने, होइन दाइ काठमाडौँमा घर हुन्छ गाडी हुन्छ भन्नुभयो। अनि मैले भने काठमाडौँमा त नहोला तर नेपालमा मेरो घर पनि छ गाडी पनि छ। होइन दाइ तपाईँसँग बोलेर त सकिन्न कि, तर नजाँदा राम्रो हुन्छ भने। अनि मैले के भने अन्तिममा भने हात जोडेर भने काठमाडौँमा घर बनाउनेहरू अमेरिकामा बस्नुहोस्, म काठमाडौँ मात्रै होइन नेपाल बनाउनलाई नेपाल जान्छु भने। र त्यो नेपाल बनाउने कुरामा त्यस पछाडि म धेरैवटा कार्यक्रममा अमेरिका गएँ। अनि जहिले पनि त्यो साथीहरू, अहिले उहाँ चाहिँ क्यालिफोर्नियामा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ मलाई, दाइले मलाई त्यति वचन लगाएर एयरपोर्टमा रुँदै जानुभएको थियो, तर मन्त्री हुनुभयो पछि अनि मैले थाहा पाएँ दाइ भन्न मैले तपाईँलाई हात समातेर अमेरिका राखिनछु भन्नुहुन्छ। त्यही दिन मलाई हात समातेर ल नि त ल हरिजी भनेर म पनि त्यस्तै बसेको भए आज म पनि एनआरएन भएर आउँथेँ होला र यस्तै झगडा गर्थेँ होला होइन, अहिले एनआरएन जस्तै। तर के भयो भने म नेपाल आएँ, म नेपाल बनाउन नसकुला तर नेपालीलाई आवश्यक पर्ने कुरा र नेपालीको जीवन पद्धति सजिलो र सहज बनाउने कुरामा सानो काम गर्ने कुरा, अघि कमलेश दाइले भने जस्तै सानो सानो काम गर्यो भने ठुलो ठुलो कुरा हामी गर्न सक्छौँ। ठुलो 16 चक्के ट्रकमा पनि तपाईँले हेर्नुहोस् न, सानो चाहिँ त्यो टायरको चाहिँ एउटा भेल्भ भन्छ नि, त्यो सानो हुन्छ, जम्मा सियो जत्रो हुन्छ, त्यसले 16 चक्के ट्रकको चाहिँ लोड 10 टन 20 टन लोड थामिराखेको हुन्छ। तर हरेक मान्छेले ट्रक बनाउँछु भनेर पनि सक्दैन, तर म जस्ता मानिसले त्यो ट्रकको एउटा सानो भेल्भ बनायौँ भने पनि यसले 16 चक्का गुडाउन सक्ने क्षमता राख्दछ। त्यसैले हामी सबै तमाम युवा साथीहरू, म तपाईँहरूसित आग्रह गर्न चाहन्छु, अहिले भर्खरै तपाईँहरूले देख्नु भएको छ चोबारमा एउटा हामीले बनायौँ नि ड्राइपोर्ट, अस्ति भर्खर प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो। त्यहाँ दुईवटा प्रधानमन्त्रीको दोहोरी पनि चलो यहाँले थाहा पाउनु भएको छ। पूर्व प्रधानमन्त्रीले के भन्नुभयो, मैले बनाएको थिएँ, शेरबहादुरजीले गएर उद्घाटन गर्नुभयो। तर भएको के थियो भने एनआइडिसीसँग वाणिज्य मन्त्रालय, आज भेषवार सर यहीँ हुनुहुन्छ, वाणिज्य मन्त्रालयले ऋण तिर्दिएर हिमाल सिमेन्ट फ्याक्ट्रीको जमिन 1572 रोपनी जमिनको तत्कालीन अवस्थामा 25 करोड पैसा तिर्दिएको, तर मन्त्रालयले आफ्नो नाममा ल्याउन सकेको रहेछ। अनि मेरो ध्यान त्यहीँ पुगेर के भने भने यो सरकारी सम्पत्ति म मन्त्रालयको नाममा ल्याउँछु र 3 महिना लगाएर म आज धन्यवाद पनि दिन्छु यहाँ लक्ष्मण प्रसाद बस्नेत भन्ने सहसचिव साथीलाई, चन्द्र घिमिरे भन्ने हाम्रो त्यो बेला सचिव हुनुहुन्थ्यो, र तपाईँहरू यही काम गर्नुहोस्। 3 महिनामा उहाँले मन्त्रालयको नाममा ल्याउनु भयो। जग्गा त आयो नि, अब केही बनाएन भने के गरिन्छ भन्दा झन्डै माओवादी सरकारका पालामा लगाएर सुकुम्बासी राखिदिएको थियो। अनि यसलाई त केही त बनाउनुपर्छ भनेर वर्ल्ड ब्याङ्कसँग कुरा गरेको, वर्ल्ड ब्याङ्कले 2 अर्ब सफ्ट लोन तिरेको। ल त्यसो भए यहाँ चाहिँ एउटा इन्टरनेसनल ट्रेड एक्जिबिसन सेन्टर बनाऊ र अर्को एउटा ड्राइपोर्ट बनाऊ। क्याबिनेटमा प्रस्ताव लिएर गएँ, अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई मैले राम्ररी यसरी बुझाउन सकिनँ छु। उहाँले क्याबिनेटमा के भन्नु भने कहाँ चाहिँ चाहिँ ड्राइपोर्ट हुन्छ यार भन्नु, एक्जिबिसन सेन्टर बनाऊ, यो सम्पत्ति ल्याउने क्याबिनेटमा पास गरौँ, ड्राइपोर्ट चाहिँ चाहिँ हुँदैन, वीरगन्जमा पनि बन्दैछ, विराटनगर बन्दैछ, काँकरभिट्टा बन्दैछ, गड्डा चौकीमा बन्दैछ, उहाँ दोधारा चाँदनीमा बन्दैछ भन्नुभयो। मैले त्यो दिन सकिनँ, तर बडा जिद्दी गरेर सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवालाई कन्भिन्स गरेर त्यो दिन क्याबिनेटबाट पास गराएँ। पास गराइसकेपछि अब शिलान्यास पनि गर्ने भनेर 2074 साल फागुन 2 गते, त्यहाँदेखि 8 गतेको मिति तोक्यौँ। 2 गते सरकार गयो, म मन्त्रीबाट खुस्किएँ, प्रधानमन्त्री पनि जानुभयो, त्यो बाँकी थियो। 8 गते केपी शर्मा ओलीले त्यसलाई शिलान्यास गर्नुभयो र त्यही कुरा अस्ति भर्खरै मात्रै फेरि चैतै महिनामा फेरि पुरानै प्रधानमन्त्रीले त्यसलाई उद्घाटन गर्न पाउनुभयो। त्यसैले हामीसँग ठिक ट्र्याकमा ठिक काम गर्छु भनेर गर्न चाह्यो भने नसकिने कुरा, नहुने कुरा केही छैन, समय लाग्छ। मैले अघि भने एमसिसीको बारेमा अघि एलपी सभाजीले पनि भन्नुभयो नि, श्रीलङ्काको बाटोमा गएको हो कि भन्दा हामीलाई कहिलेकाहीँ उदाहरण दिनलाई केही देशहरू फ्याट्टै हामी नाम लिन्छौँ, तर फरक रहेछ। श्रीलङ्काको बारेमा र हाम्रो बारेमा फरक छ। हामीसँग ओपन खुल्ला अर्थनीति छ, हामी कहाँ निजीकरणलाई प्रोत्साहित गर्ने अर्थव्यवस्था छ, हामी कहाँ संसदीय व्यवस्थामा मजाले छलफल हुन्छ। र अहिले हेर्दै जाँदाखेरि तपाईँले सुन्नुभएको छ, अमेरिकाको एमसिसी पास गर्दा अमेरिकी सेना आउँछ, यो आउँछ, त्यो आउँछ भनेकोमा त के आयो, अहिले भर्खरै मात्रै हिजो 81 अरब फेरि अनुदान थपिदियो अमेरिकाले, 81 अरब। अस्ति हामीले 55 अरब लियौँ, अहिले 81 अरब थपिदियो। र अब नेपाल ऋणमा होइन, अब नेपाल हामी अनुदानमा सहयोग लिन्छौँ। ऋणमा हामी के कारणले चाहिँ बजेट घाटामा जाँदै थियौँ भने 1500 अर्बको बजेट बनाउँदा हामी कहाँ 240 अर्ब हामी ऋण तिर्ने रकम भनेर छुट्याउँथ्यौँ। ऋण तिर्न, जसरी तपाईँहरू व्यापार गर्दा हामी होम लोन लिएर घर बनाएका छौँ भने महिनाको तलबको 20,000, 25,000, 30,000 होम लोन तिर्नलाई किस्ता तिर्न छुट्याउँथ्यौँ। त्यस्तै हाम्रो 1500 अर्बको बजेटमा हामी 240देखि 50 अर्ब चाहिँ विदेशी ऋण तिर्नलाई छुट्याउँथ्यौँ। अब हामी ऋणको सङ्ख्या घटाउँदैछौँ, अनुदानको सङ्ख्या बढाउँदैछौँ र आत्मनिर्भर बन्नका लागि नेपालको पूर्वाधार विकासको कुरा अघि पनि भन्नुभयो, एलपी सभाजीले भन्नुभयो, मैले धेरै पटक उहाँको नाम लिएर प्रशंसा गर्दैछु। कारण के हो भने नेपालको स्ट्रेन्थ के हो चिन्नु पर्यो भन्नुभयो कमलेश दाइले। नेपालको स्ट्रेन्थमा हामी सजिलै भन्छौँ, 1 नम्बरमा कृषि, 2 नम्बरमा विद्युत अथवा ऊर्जा र 3 नम्बरमा हामी पर्यटन र 4 नम्बरमा अहिले लिइसकेपछि हामी 4मा पनि लिन्छौँ। 4मा चाहिँ हामीले कोअपरेटिभ्सलाई, सहकारीलाई अथवा हाम्रो चाहिँ व्यापार व्यवसायलाई, अरू व्यवसायहरूलाई हामी लिइराखेका छौँ। र त्यो तिनवटा मुख्य कुराहरूमा एक के भनिन्छ भने नेपालमा 83,000 मेगावाट जलविद्युतको सम्भावना छ र अहिले हामीलाई 1300 मेगावाट भयो भने हाम्रो घरको भातसम्म पकाउन, बिजुली बाल्न र भात पकाउन पुग्छ। 1500 मेगावाट भयो भने नेपालका जम्मै गाडी पनि बिजुलीबाट चलाउन पुग्छ। अनि 83,000मा 3000 मेगावाट बिजुलीले हामीलाई छेलो खेलो पुग्यो भने हामी चाहिँ 80,000 मेगावाट बिजुली बेच्न सक्छौँ। बिजुली बेच्नका लागि के गर्नुपर्छ? पहिलो कुरा त छिमेकी खुसी हुनु पर्यो नि, जो किन्ने हो। छिमेकीले के भनेको छ अहिले तपाईँले थाहा पाउनुभयो होला, म कुनै पनि विदेशी लगानीको बिजुली किन्दिनँ, कि तिमीहरू आफै बनाऊ कि म लगानी गर्छु अनि मात्रै किन्छु। यो बिजुली लगेर अमेरिकामा बेच्न मिल्दैन, यो बिजुली लगेर जापानमा बेच्न मिल्दैन। हामीले बिजुली बेच्ने भनेको 3वटा देशलाई, बङ्गलादेश, भारत, पाकिस्तान, 3टा देशलाई मात्रै बिजुली बेच्ने। भुटानलाई बिजुली आफै बेच्दैछ, उसँग हामीलाई बिजुली बेच्नु नै छैन। र जब हामी बिजुली बेच्छौँ, बिजुली बेच्ने भनेको चाहिँ एकपटक पूर्वाधारमा लगानी गरेपछि यो जुगौँ जुगसम्म, युग युगसम्म यो पैसा आइरहने रहेछ। र अहिले एमसिसीको पैसाबाट 55 अर्बबाट हामीले के गर्दैछौँ, नुवाकोटको रातामाटीदेखि बुटवलसम्म 320 किलोमिटर, बुटवलदेखि सुनौली भैरवासम्म अर्को 20 किलोमिटर र सुनौलीदेखि उता गोरखपुरसम्म 120 किलोमिटर गरेर अहिले हाम्रो 440 किलोमिटर ट्रान्समिसन लाइन, 400 केभी प्रसारण लाइन भनेको एक पटकमा 3000 मेगावाट बिजुली बग्न सक्ने, एकै पटकमा त्यति भनौँ न भरपर्दो ट्रान्समिसन लाइन बनाउँदैछौँ र एक पटकमा 3000 मेगावाट बिजुली बग्न सक्ने क्षमताको हामीले जुन ट्रान्समिसन लाइन अहिले यो एमसिसीको अनुदानबाट बन्दैछ र अब नेपालमा भट्टाभट बिजुलीमा लगानी बढ्दैछ, उत्पादन हुनेछ। र अहिले भइराखेको व्यापार घाटामा हामी झन्डै झन्डै 400 अर्ब त हामी इन्धनमा खर्च गर्दैछौँ। व्यापार घाटा त त्यहाँ हो नि, हामीसँग उत्पादनै छैन, व्यापार घाटा त्यहाँ हुँदैछ। जब हामीले पेट्रोल, डिजेल, मट्टीतेल र ग्यास यी चारवटा कुरा चाहिँ आयात गर्न बन्द गर्छौँ, हाम्रो व्यापार घाटा सट्टै 1:15बाट घटेर 1:10मा झरिहाल्छ। र जब हामी यस्तै यहाँहरूको जस्तै गरी ग्लोबल ओरियन्सले जस्तै गरेर स्वतःस्फूर्त उत्पादन गर्ने, स्वतःस्फूर्त व्यापार गरेर जसरी हामी अमेरिकाको सामान किन्दैछौँ, जापानको सामान किन्दैछौँ, भारतको सामान किन्दैछौँ भने अमेरिकामा बसेको एक नेपालीले म ग्लोबल ओरियन्सको कस्मेटिक्स चलाउँछु भन्न थाल्यो, न्युयोर्कमा बसेर भने, टेक्सासमा बसेर भने, क्यालिफोर्नियामा बसेर भन्न थाल्यो भने अमेरिकामा त नेपालको भन्दा ठुलो पपुलेसन छ नि त। त्यसैले यो नेपालको हर्बल प्रोडक्ट हो है, नेपालको यो आयुर्वेदिक विधिबाट उत्पादन गरेको उत्पादन हो भन्यो भने हामी संसारभरि यो प्रोडक्ट बेच्न सक्यौँ भने अनि हाम्रो व्यापार घाटा 1:15बाट इन्धनले 1:10मा झार्छ। यस्तै हाम्रा घरेलु उत्पादनहरूले स्वदेशी उत्पादनहरूले यसको फेरि अन्तर्राष्ट्रिय बजार लिएपछि 1:5मा झर्छ। जब हामी पर्यटनबाट चाहिँ आन्तरिक डलर आयात गर्न थाल्छौँ अनि हाम्रो उत्पादनले बजार अन्तर्राष्ट्रिय बजारसँग समान व्यवहार, समान हैसियत कायम गर्छ अनि हरेक नेपाली सम्पन्न हुन्छ, हरेक नेपाली धनी हुन्छ। त्यसो भएको हुनाले यो खालको कार्यक्रममा चाहिँ यहाँहरूले बोलाएर मलाई आएर यो भन्ने अवसर मात्रै होइन, म कसरी भनौँ भन्ने पनि मलाई पनि लागिराखेको थियो। तमाम युवा साथीहरूलाई, जो साथीहरूको जागिर खाने मनस्थिति छ, जो साथीहरूको विदेश जाने मनस्थिति छ, एकपटक तपाईँहरू बस्नुहोस्, सल्लाह गर्नुहोस्। र अघि यहाँ यतापट्टि आएर सम्मानित हुने साथीहरू, मलाई लाग्छ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि एचिभर्स भएर अवार्ड पाउने साथीहरू? यस, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भने पक्कै पनि अर्को साल एचिभर्स हुने साथीहरू उत्साहित हुनुहुन्छ, किनभने यात्रामा अगाडि हिँडेको साथीहरू हुँदैछ भने पछाडि कोही पनि लाग्दैन। अगाडि हिँड्ने साथी हाँस्दै खुसी साथ उफ्रिँदै हिँड्दैछ भने त्यसलाई पछ्याउने साथीहरूको ठुलो लर्को हुन्छ। तपाईँहरू पछ्याउनुहोस् र नेपालमा सबै युवा साथीहरू चाहिँ स्वरोजगार बन्नुहोस्, सबै युवा साथीहरू स्वरोजगार बन्नुहोस्, सबै युवा साथीहरू आत्मनिर्भर बन्नुहोस्, सबै युवा साथीहरू सम्पन्न बन्नुहोस्। र एउटा मात्रै कुरा तपाईँलाई भन्न चाहन्छु, संसारका धनी मानिसहरूको लिस्ट पढ्दै गर्दा कोही पनि अघि मैले भने जस्तो जागिरे छैन, कोही पनि भाडा खाने छैन, कोही पनि ब्याज खाने छैन। जति पनि साथीहरू छन् बरु साना साना ड्राई फ्रुट बेचेर मार्कोस स्लिम जस्ता मानिसहरू जो चाउचाउ जस्तै ड्राई फ्रुट बेचेर पनि विश्वको धनी भए, हाम्रो देशमा चाउचाउ नै बेचेर विनोद चौधरी अहिले एसियाको, भारत बाहेक दक्षिण एसियाको सबभन्दा धनी भए। बरु सानै होस् व्यापार गरेर धनी हुँदो रहेछ, तर जागिर खाएर, ब्याज खाएर, भाडा खाएर धनी हुँदो रहेन रहेछ। त्यसो भएको हुनाले धनी हुनका लागि के गर्ने भन्दा धनी हुनका लागि व्यापार व्यवसाय गर्ने हो। र यो व्यापार व्यवसाय गर्नका लागि मैले अघि पनि भने, म मन्त्री भएकै बेला जो कसैले सजिलै व्यापार व्यवसाय दर्ता गर्न सक्नुहोस् भनेर निःशुल्क व्यापार व्यवसाय गर्ने दर्ता मैले लगेँ, क्याबिनेटमा लगेँ। क्याबिनेटमा जाँदाखेरि त्यहाँ पनि विभिन्न यो निःशुल्क गर्नु हुँदैन, आय स्रोत घट्छ भनिसकेपछि महिला, दलित र विपन्न वर्गका मानिसहरूलाई निःशुल्क गर्ने भनेर म निस्केँ। मन्त्री भएर त्यो पास गरियो, फेरि अर्को सरकार आयो, अहिले आधा गर्ने भनेर बनाएको रहेछ। फेरि पनि अहिले हामी त्यसमा लागेका छौँ, यसलाई निःशुल्क गर्छौँ। व्यवसाय दर्ता गर्दा निःशुल्क पाउनुपर्छ, जिरो ब्यालेन्समा ब्याङ्कमा खाता खोल्न पाउनुपर्छ र प्रत्येक व्यापारी व्यवसायीहरूलाई राज्यले नियन्त्रण होइन, उनीहरूलाई सहजीकरण र व्यवस्थापन गरिदिनुपर्छ र राज्य नागरिकका लागि अभिभावक हुनुपर्छ। जसरी घरमा कमाउने छोराछोरीलाई बाबुआमाले माया गर्छन्, त्यस्तै व्यापार व्यवसाय गर्ने नागरिकलाई राज्यले छोराछोरी सरहको व्यवहार गरेर राज्यमा माया र स्नेह दिनुपर्छ। त्यो गर्नका लागि हामी प्रयत्नशील छौँ भन्दै सम्पूर्ण साथीहरूलाई यहाँहरूको उत्साहमा उत्साह भर्न, यहाँहरूको अभियानमा साथ दिन र यहाँहरूको यो जुन अभियान छ, व्यापार व्यवसायको क्षेत्र छ, यहाँ मैले सकेको, मेरो पार्टीले सकेको, मेरो भूमिकाले सकेको, मेरो पदले सकेको र व्यक्तिगत मेरो ज्ञान, सिप र क्षमताले जति सक्छ यहाँहरूसँग सदैव सँगसँगै रहने प्रयत्न गर्दै नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगति र ग्लोबल ओरिएन्स नेपाल प्राइभेट लिमिटेडले अघि साथीहरूले भने जस्तै अर्को पटक गुणात्मक रूपमा 2 गुणा, 3 गुणा, 4 गुणा बढी कर तिर्न सकोस्, 30,000बाट 3 लाख उपभोक्ता बनाउन सकोस्, सबै उपभोक्ताहरू सन्तुष्ट रहनुहोस् र नेपाल दक्षिण एसियाको मात्रै होइन विश्वकै खुसी र सुखी देशको रूपमा परिचित हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार। जय नेपाल।
हार्दिक धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मिनबहादुर विश्वकर्माज्यू। सबैलाई आफ्नै स्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कति मिठो शैलीले कति राम्रा उदाहरण दिँदै आफ्नो मन्तव्य प्रस्तुत गर्नुभयो। त्यसो त जागिरमा गिर छ।